सम्पूर्ण साथीहरूलाई मेरो यस च्यानलमा स्वागत छ। Welcome to my YouTube channel. आज पनि शिक्षक सेवा आयोग अन्तर्गत निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्स अन्तर्गत नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भएको छु। अवश्य पनि साथीहरू तपाईहरुले like, comment, share and subscribe गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। जति पनि साथीहरूले सेयर गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद। ओके, लागौँ अब प्रश्नहरूतर्फ र आजको भिडियो चाहिँ रहेको छ पार्ट 4। ओके, प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 सर्वप्रथम कहिले लालमोहर सदर वा जारी भएको हो? अप्सन ए विक्रमसम्म 2028 6 महिना 15, अप्सन बी विक्रमसम्म 2028 7 महिना 15, अप्सन सी विक्रमसम्म 2028 5 महिना 24, अप्सन डी विक्रमसम्म 2028 4 महिना 24। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, विक्रमसम्म 2028 5 महिना 24 रहेको छ र लागू भएको मिति पनि मैले यहाँ यसरी दिएको छु, 2028 7 महिना 15 रहेको छ लागू भएको मिति। ओके, प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था छ? अप्सन ए लोकसेवा आयोगको अध्यक्ष, अप्सन बी शिक्षा मन्त्रीले तोकेको व्यक्ति, अप्सन सी शिक्षा सचिव, अप्सन डी त्रिविका उपकुलपति। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 3, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कति परिच्छेद, दफा र अनुसूचीहरू रहेका छन्? अप्सन ए 4 परिच्छेद, 122 दफा र 2 अनुसूची, अप्सन बी 6 परिच्छेद, 121 दफा र 2 अनुसूची, अप्सन सी 15 परिच्छेद, 122 दफा र 2 अनुसूची, अप्सन डी 21 परिच्छेद, 122 दफा र 2 अनुसूची। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, 15 परिच्छेद, 122 दफा र 2 अनुसूची। प्रश्न नम्बर 4, स्थानीय तहको पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो चरण तलका मध्ये कुन हो? अप्सन ए विषयवस्तुको छनौट, अप्सन बी आवश्यकताको पहिचान, अप्सन सी उद्देश्य निर्धारण, अप्सन डी समय निर्धारण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, आवश्यकताको पहिचान। प्रश्न नम्बर 5, अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा देहायका मध्ये कुन हो? अप्सन ए समावेशी शिक्षा, अप्सन बी विशेष शिक्षा, अप्सन सी सीमान्तकृत शिक्षा, अप्सन डी लक्षित समूहका लागि शिक्षा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, विशेष शिक्षा। प्रश्न नम्बर 6, विद्यालय व्यवस्थापन समितिको बैठकमा विद्यालय निरीक्षक वा शिक्षा अधिकृतलाई कुन रूपमा भाग लिन सक्ने व्यवस्था छ? अप्सन ए आमन्त्रित रूपमा, अप्सन बी पर्यवेक्षकका रूपमा, अप्सन सी पदेन सदस्यका रूपमा, अप्सन डी मनोनित सदस्यका रूपमा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, पर्यवेक्षकका रूपमा। प्रश्न नम्बर 7, नेपालको संविधान 2072 पहिलो पटक कहिले संशोधन भएको थियो? अप्सन ए विक्रमसम्म 2072 11 महिना 16, अप्सन बी विक्रमसम्म 2072 5 महिना 30, अप्सन सी विक्रमसम्म 2072 10 महिना 9, अप्सन डी विक्रमसम्म 2072 3 महिना 6। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, विक्रमसम्म 2072 11 महिना 16 र दोस्रो पटक संशोधन पनि यहाँ दिएको छु, विक्रमसम्म 2077 3 महिना 4 गते चाहिँ दोस्रो पटक संशोधन भएको हो। प्रश्न नम्बर 8, नेपालको संविधान 2072 मा राष्ट्रिय झण्डा कुन अनुसूचीमा छ? अप्सन ए अनुसूची 1, अप्सन बी अनुसूची 2, अप्सन सी अनुसूची 3, अप्सन डी अनुसूची 4। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, अनुसूची 1 र अनुसूची 2 मा चाहिँ नेपालको राष्ट्रिय गान रहेको छ, अनुसूची 3 मा नेपालको निशान छाप रहेको छ र अनुसूची 4 मा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेको छ। तपाईहरुले यसलाई पनि हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 9, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको कस्तो शिक्षा पाउने हक हुनेछ? अप्सन ए अनिवार्य, अप्सन बी अनिवार्य र निशुल्क, अप्सन सी निशुल्क, अप्सन डी नियमित। अप्सन बी चाहिँ सही उत्तर रहेको छ अनिवार्य र निशुल्क। त्यस्तै गरेर यहाँ मैले केही जानकारी पनि राखेको छु। भाग 3 धारा 31 को उपधारा 2 मा उल्लेख छ। यो प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निशुल्क हुनुपर्छ भन्ने कुरा चाहिँ भाग 3 धारा 31 को उपधारा 2 मा उल्लेख छ, जहाँ माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक रहेको छ। यसलाई पनि तपाईहरुले हेर्नुहोला। प्रश्न नम्बर 10, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा साप्ताहिक कति पाठ्यघण्टा पठनपाठन गरिने व्यवस्था गरेको छ? अप्सन ए 26 पाठ्यघण्टा, अप्सन बी 30 पाठ्यघण्टा, अप्सन सी 32 पाठ्यघण्टा, अप्सन डी 34 पाठ्यघण्टा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 26 पाठ्यघण्टा। ओके, त्यस्तै गरेर यहाँ अन्य कुरा पनि यसरी दिएको छु। कार्यघण्टा चाहिँ 832 रहेको छ र आधारभूत तह कक्षा 4-5 र 6-8 को चाहिँ साप्ताहिक पाठ्यघण्टा 32 रहेको छ र वार्षिक कार्यघण्टा चाहिँ 1024 रहेको छ। यसलाई पनि हेर्नुहोला तपाईहरुले। ओके, प्रश्न नम्बर 11, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको व्यावहारिक दृष्टिले तलका मध्ये कुन हो? अप्सन ए समता, अप्सन बी समानता, अप्सन सी सकारात्मक विभेद, अप्सन डी आरक्षण। अप्सन ए चाहिँ सही उत्तर रहेको छ समता। प्रश्न नम्बर 12, मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीको प्रगतिको मापन गर्नु, अप्सन बी विद्यार्थीको उपलब्धिको कमजोरी पत्ता लगाउनु, अप्सन सी विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु, अप्सन डी निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। प्रश्न नम्बर 13, वर्तमान संविधान अनुसार राज्य शक्ति भन्नाले के बुझिन्छ? अप्सन ए कार्यपालिका सम्बन्धी अधिकार, अप्सन बी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सम्बन्धी अधिकार, अप्सन सी न्यायपालिका सम्बन्धी अधिकार, अप्सन डी सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार। अप्सन बी चाहिँ सही उत्तर रहेको छ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सम्बन्धी अधिकार। प्रश्न नम्बर 14, कुनै पनि परीक्षणको मापन कति उपयुक्त, सान्दर्भिक र मान्य छ भन्ने तथ्यलाई डट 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 भनिन्छ। अप्सन ए रहेको छ विश्वसनीयता, अप्सन बी वैधता, अप्सन सी मापन, अप्सन डी मूल्याङ्कन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ वैधता। प्रश्न नम्बर 15, सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा कति पिरियडको कक्षा लिनुपर्नेछ? Option A 14 period, option B 20 period, option C 24 period, option D 28 period. Option C चाहिँ सही उत्तर रहेको छ 24 पिरियड। हप्तामा चाहिँ शिक्षकले 24 पिरियड लिनुपर्ने हुन्छ सामुदायिक विद्यालयको। प्रश्न नम्बर 16, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन ए निबन्धात्मक प्रश्न, अप्सन बी छोटो उत्तर आउने प्रश्न, अप्सन सी खाली ठाउँ भर्ने प्रश्न, अप्सन डी बहुवैकल्पिक प्रश्न। अप्सन डी चाहिँ सही उत्तर रहेको छ बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 17, वार्षिक कार्यतालिका अथवा वार्षिक कार्यपत्र कसले तयार गर्छ? अप्सन ए विषय शिक्षक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी प्रधानाध्यापक, अप्सन डी पाठ्यक्रम विकास केन्द्र। अप्सन सी चाहिँ सही उत्तर रहेको छ प्रधानाध्यापक। प्रश्न नम्बर 18, सिकाइ भन्नाले केलाई जनाउँदछ? अप्सन ए भाषिक परिवर्तन, अप्सन बी शारीरिक परिवर्तन, अप्सन सी व्यवहारमा परिवर्तन, अप्सन डी ज्ञान र बोलीमा परिवर्तन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 19, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? अप्सन ए विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, अप्सन बी निम्न माध्यमिक तहको उद्देश्य, अप्सन सी प्राथमिक तहको उद्देश्य, अप्सन डी माध्यमिक तहको उद्देश्य। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, निम्न माध्यमिक विद्यालयको शिक्षकलाई कति महिना बराबरको तलब रकम औषधि उपचार बापत दिइन्छ? अप्सन ए 12 महिना बराबरको, अप्सन बी 15 महिना बराबरको, अप्सन सी 18 महिना बराबरको, अप्सन डी 21 महिना बराबरको। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, 18 महिना बराबरको। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.